40,000सम्म दिने।
ल 40,000मा आयो। ल योचोटिको भिडियोमा विमल भाइले भनिहाल्यो 40,000मा आयो। सुपर फ्रेस हो यो त। फेरि अब कन्डिसनको कुराहरूमा आज यो भयो भोलि यो भयो भन्दा पनि बरु हजुरहरूको चिने जानेको मान्छे, किनकि हामीले त फुल रिपेयर गरेर फुल कन्डिसन राख्ने मेरो आफ्नै वर्कसप पनि छ होइन। त्यसमा पनि हजुरलाई केही डाउट लाग्छ भने कुनै एउटा चिनजानको मिस्त्री कुनै लिएर आएर या थाहा भएको मान्छे आफूले कहाँ सदाबार सर्भिस गरिरहने ठाउँको मान्छे एउटा लिएर आएर एकचोटि राम्रोसँग हेरेर चेकअप गराएर लान सक्नुहुन्छ हजुरले। 8 लटको बाइक 2018 मोडलको होला समथिङ, यो 19को हुनुपर्ने 18 मोडलको समथिङ होला। यो बेनेली TNT 300 हो। यो चाहिँ सोरुमको टायर, अहिलेसम्म हजुरको अगाडि पछाडि सोरुमको टायर छ। किलोमिटर वाइज 21,000 रनिङ छ, धेरै कुद्या पनि छैन, 50,000 समथिङ कुद्या छ। एकदम राम्रो छ, इन्जिन साउन्ड चाहिँ एकदम।
निकेश दाईलाई धेरै धेरै स्वागत छ है दाई विमल टिभीमा।
हस् धन्यवाद, नमस्कार विमल टिभी हेरिरहनु भएको दर्शक महानुभावबिनलाई, साथै special thank you so much for Bimal भाइ।
र दाई आज हामीसँग के कति छन् र कसरी के सुचारू भइरहेछ दाई अहिले?
अब हाम्रो आज छ बाइकहरू अलिअलि अपडेट छ, म्याक्सिमम् अपडेट छ भनौँ, लगभग लकडाउन पछिको फुल्ली अपडेट हो।
हजुर
बाइकहरू सबै अपडेट बाइकहरू छ, गाडीहरू अपडेट छ। अब दाजुभाइ अटो इन्टरप्राइजेसमा हजुरको अपडेटको लागि त टेन्सन लिनु पर्दैन, अलिअलि भइ नै रहन्छ।
हजुर
अब आजको स्पेसल अफर, आज फिक्स प्राइस अफर, आज विमल टिभी सब्सक्राइबरलाई फिक्स प्राइस अफर।
हजुर
तपाईँको अब भन्ने बेला चाहिँ हजुरले सोरुममा आएपछि विमल टिभी हेरेर आएको भन्नु पऱ्यो, नत्र भने हाम्रो कस्टमर रेट एक्स्ट्रा हुन्छ, विमल टिभी रेट एक्स्ट्रा हुन्छ होइन। त्यो चाहिँ एकदम भन्नु होला, आउनु न, माया गर्नु, त्यो विमल टिभी हेरेर बस्नुहुने सबैलाई आउनुहोस्, एकदम विशेष फेसिलिटीको साथमा हामी कारोबार गरेर दिनेछौँ हजुरलाई। हामीलाई मौका दिनुहोस्, हजुरलाई सन्तुष्ट बनाएर पठाउने जिम्मा हाम्रो भइहाल्यो एकदमै।
है। र कतिले के कमेन्ट गरिरहनु भएको छ, कतिले के कमेन्ट गरिरहनु, राम्रो पनि भन्नुहुन्छ नराम्रो पनि भन्नुहुन्छ है दाई। आउनु होला एकचोटि हेर्नु होला
हजुर अब स्पेसल चाहिँ त्यही नै हो। अब यस्तो हो, सबैको नजरमा राम्रो हुन अलिकति गाह्रै पर्छ होइन। हामीले पनि सकेसम्म सक्ने हिसाबले हामीले गरेर पठाइदिन्छौँ। हजुरलाई केही कुरा चित्त बुझ्दैन भने कमेन्ट मार्फत यस्तो उस्तो भनेर अब हजुरको टाइम बर्बाद गर्नुभन्दा सिधा फोन गर्नु, सम्पर्क नम्बर त्यहीँ हुनेछ। फोन गरेर सर यो कुरो यस्तो भयो, भाइ यो कुरो यस्तो भयो, दाइ यो कुरो यस्तो भयो भन्दाखेरि हामीले गर्न सक्नेसम्म हरेक कुरामा हाम्रो कस्टमर हाम्रो लागि भगवान् बराबर हो। त्यो हुनाले हामीले गर्न सक्नेसम्म हामी गर्छौँ। अब हजुरको एउटा बोरा आलुमा अब दुईवटा आलु कुहिएको निक्लिन्छ भने जस्तै हो होइन। अब सबैसँगको नजरमा राम्रो बन्न त सकिँदैन। अब कुनै कुनै कुरामा हामीले पनि गर्दै जाँदाखेरि कुनै कुनै केही केही फल्ट पनि आयो होला, त्यसको लागि म क्षमा माग्न चाहन्छु। आगामी दिनमा पनि सल्लाह सुझाव दिन नबिर्सनु होला। अब कमेन्ट मार्फत जानकारी दिनुभन्दा हामीलाई डाइरेक्ट फोन गरेर या हाम्रै आफ्नो पर्सनल उसमा मेसेज गरेर सल्लाह सुझाव दिनु भन्न विनम्र अनुरोध गर्दछु एकदमै।
है। र हाम्रो लोकेसन पनि दाइ है, अघि पनि मैले बिहान भन्दै आएको थिएँ, हाम्रो यो धेरैलाई थाहा छ, यो एयरपोर्ट ग्राउन्ड ठ्याक्क पछाडि है।
हजुर ठ्याक्कै एयरपोर्ट ग्राउन्डको चोरको अपोजिट साइडमा हो। मित्र पार्कबाट आउँदाखेरि गौरी घाट हुँदै खोला छेउछेउको बाटोमा आउनु पऱ्यो। अब यतापट्टिबाट आउँदाखेरि पहेँलो पुलबाट थोरै माथि झोलमोमो छ, टर्निङको बाटो छ, ठ्याक्कै हजुरले देखिहाल्नुहुन्छ। बाइकको टन्न बाटोमा हुन्छ, देखिहाल्नुहुन्छ हजुरले।
र अस्ति हामीलाई बेनेलीको पनि साउन्डहरू सुनाइदिउँ भन्ने हुन्थ्यो, अस्ति के भएको थियो, चाबी साबी यताउति भएको थियो, अस्ति सबै अपडेटै
हजुर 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 अहिले एकदम एकदम फुल्ली अपडेट छ। त्यो अस्ति हजुरको त्यो अब लकडाउनको बेलामा राखिरह्यो, ब्याट्री डाउन भइरहेर ऊ भइरहेको थियो, अनि त्यही भएर मैले नयाँ ब्याट्रीहरू हालेर ल्याएर अपडेट गरेर फाइनल गरेर राखिसकेँ।
राख्नु भएको छ है।
हजुर हजुर
र बाइकहरू पनि यताउति छन् हामीसँग। दाइ सुरु गरौँ है।
हजुर सुरु गरौँ। यो त हजुरको 2018 मोडलको 101 लटको 220 सिल प्याक इन्जिन, टायरहरू एकदम राम्रो छ।
हजुर
अब सर्भिसिङ हिजो मात्रै आएको बाइक हो, यो अपडेट बाइक हो। सर्भिसिङहरू गरेर टायरहरू उ गरेर सब फ्रेस छ, टायर सोरुमकै टायर हो, सिल प्याक इन्जिन हो।
हजुर
अब यसको प्राइस चाहिँ हामीले कोटेड गरेर प्राइस चाहिँ अब कोटेड गरे भन्दा नि अब कोटेड गरेर प्राइस त हामीले 2,30,000 हो। अब विमल टिभी सब्सक्राइबर मात्र आयो 2,20,000 फिक्स प्राइस, 2,20,000।
फिक्स प्राइस है, एक्सचेन्ज पनि भन्नै पर्दैन।
हजुर एक्सचेन्जको लागि त विशेष प्राथमिकता दाजुभाइ अटोमा हजुर आइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ, त्यो नै ठुलो कुरा हो। किलोमिटर वाइज पनि धेरै कुदा, 13-14 हजार समथिङ कुदिएको छ। त्यो एक्ज्याक्टको लागि चाहिँ फोन गर्नु होला, अन्दाजी चाहिँ भनिदिन्छु म।
13-14। र अर्को हामीसँग यतापट्टि छ नि त यो।
हजुर 67 लटको 2014 लास्टको अरू 15 मोडलको होला, KTM Duke 200 हो। यसको एउटा लेगार्ड चाहिँ हाल्नुपर्ने छ, म हालेर पठाइदिन्छु, टाइम नभएर हो। बाइक एकदम सुपर कन्डिसनमा छ, टायर अगाडि पछाडि दुइटै नयाँ छ।
हजुर
यो तपाईँको किलोमिटर वाइज 35-36 हजार 40,000 समथिङ अराउन्ड रनिङ होला।
हजुर
यो तपाईँको विमल टिभी सब्सक्राइबरलाई यो भिडियोमा मात्र फिक्स प्राइस 2,30,000।
2,30,000 फिक्स प्राइसै भनिदिउँ है आज।
हजुर हजुर एकदम आज फिक्स प्राइस, सबै सामानमा फिक्स प्राइस आज।
र अर्को यता पनि छ नि हामीसँग दाइ।
हजुर डोमिनार 400, अब अहिले त यसको नयाँ प्राइस त एकदमै हाई पुगिसक्यो।
हजुर
यो चाहिँ अब सोरुममा स्टक बाइक निक्लिने चाहिँ तपाईँको 108 लटमै निक्लेको हो, तर तपाईँको अब सोरुममा उहाँले अलिकति स्टक निकाल्नु भएको रहेछ, त्यो हुनाले गर्दाखेरि हो।
हजुर
अब यसको प्राइस त अब अहिले त 6 लाख अराउन्डै पुगिसकेको छ।
हजुर
अब यो चाहिँ हजुरलाई आयो 108 लटको बाइक 2018 मोडलको होला समथिङ, यो 19को हुनुपर्ने 18 मोडलको समथिङ होला। यो तपाईँ किलोमिटर वाइज 7,000 रनिङ छ, सिङ्गल ओनर बाइक हो।
हजुर हजुर
यो तपाईँको आयो एकदम फ्रेस छ, coolant fan ABS each and everything fine छ, अपडेटै छ हाम्रो, अब सबै बनाएर रिपेयर गरेर अपडेटै हुन्छ। यो हजुरलाई आयो एकदम फिक्स प्राइस आजको भिडियोमा 3,70,000।
370।
हजुर फिक्स प्राइस।
र यतापट्टि अर्को छ हामीसँग दाइ।
हजुर अर्को KTM Duke 200 हो यो 97 लटको 2018 मोडलको हो।
हजुर
यो सिङ्गल ओनर बाइक हो, सिल प्याक इन्जिन, टायरहरू एकदम फ्रेस छ, सिल प्याक इन्जिन।
हजुर
अब डुकहरूको चाहिँ ठुलो बाइकहरूको चाहिँ अब तपाईँको कुल्यान फ्यानदेखि इच एन्ड एभ्रिथिङ हेर्नुपर्ने हुन्छ होइन। अब हजुरले नि बरु अब यसरी पछि कम्प्लेन गर्नुभन्दा पहिले नै मिस्त्री नै ल्याएर चेकअप गरेर देखाउँदा नि फरक पर्दैन। हामीसँग भएको बाइकहरू चेकअप गराएर हजुरको चिने जानेको मान्छे, कसैलाई थाहा भएको मान्छेलाई त्यस्तो छ भने चेकअप गराएर आएर लिएर जान सक्नुहुन्छ।
हजुर
यो चाहिँ आयो 2018 मोडलको बाइक, सिङ्गल ओनर, 13,000 kilometre running, 13-14 हजार समथिङ होला।
हजुर
यो तपाईँको आयो फिक्स प्राइस यो तपाईँको 3,50,000 मात्रै।
350।
हजुर फिक्स प्राइस आजको।
र यो अर्को हामीसँग अपाचे।
हजुर RTR 4V 200 हो यो। यो तपाईँको यो चाहिँ सोरुम स्टक बाइक हो। लास्ट भिडियोमा मैले सिङ्गल ओनर भनेको थिएँ, यो डबल ओनर रहेछ। हिजो मैले बिल बुक हेरेर थाहा भयो दुईजना ओनर छ।
हजुर।
हजुरको अब कुनै कुनै चाहिँ कन्फ्युजन हुन्छ, त्यो चाहिँ अब हजुरले आएर हेरेर थाहा भइहाल्नुहुन्छ बिल बुक हेर्दाखेरि। यो तपाईँको किलोमिटर वाइज 11,000 रनिङ छ, 11,500 रनिङ छ। यो तपाईँको सोरुम स्टक बाइक हो यो पनि 2018 लास्टको, अरू 19को होला, यो बिल बुक हेर्नुपर्छ। यो तपाईँको आयो 2,15,000 फिक्स प्राइस।
र अर्को हामीसँग बेनेली छ आज दाइ।
हजुर बेनेली TNT यो चाहिँ अब सुपर, यो चाहिँ तपाईँको स्टार्ट गरेर नि सुनाइदिउँ। बाबु यसको चाबी ल्याउ त। यो बेनेली TNT 300 हो। यो चाहिँ सोरुमको टायर, अहिलेसम्म हजुरको अगाडि पछाडि सोरुमको टायर छ। किलोमिटर वाइज 21,000 रनिङ छ। तपाईँको सोरुमको ओरिजिनल पेन्ट हो यो चाहिँ। तपाईँको कन्डिसन वाइज हजुरले सोरुममै लगेर चेकअप गराएर लिन सक्नुहुन्छ। यसलाई चाहिँ कुनै डाउरी होइन, तपाईँको सोरुममै लगेर गियरमा रहेछ यो। यो चाहिँ तपाईँको सोरुममै लगेर चेक गर्नु भने हुन्छ। यो किलोमिटर पनि देखाइदियो विमल भाइ, यो 21,174 किलोमिटर जेन्युन कुदेको बाइक हो। साउन्ड पनि सुनाइदियो, एकदमै फ्रेस। सोरुममै लगेर कुनै कम्प्लेन आयो भने म फुल्ली जति खर्च लाग्यो भने म आफै बनाएर पठाइदिन्छु। यो चाहिँ एकदम सुपर बाइक हो कि मैले आफैले पनि युज गरेँ। अब आउनु त तपाईँको यो लटको बाइकहरू इन्जिन साउन्डहरू आएको, अब तपाईँको सबै कुरा भएको बाइकहरू आउँछ। तपाईँको यो चाहिँ एकदमै फ्रेस, साउन्ड पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले, एकदम सुपर फ्रेस छ। टायर अगाडि पछाडिको सोरुमबाट जुन टायर आउँछ त्यही टायर हो। यो तपाईँको 2015 लास्ट अरू 16 मोडलको होला। यो चाहिँ एकदमै फ्रेस, मेरो पसलमा भएको मात्रै फ्रेस बाइक हो। यो तपाईँको कुनै पनि कम्प्लेन गर्नुभयो भने फुल्ली रिपेयर गरेर म आफै जति खर्च लाग्यो पनि म आफै बनाएर हजुरलाई कुनै कुरामा डाउट लाग्यो भने म गरेर पठाइदिन्छु। यो चाहिँ ओरिजिनल पेन्ट भएको बाइक, यो आयो तपाईँलाई जम्मा 3,70,000 फिक्स प्राइस।
अलिकति केही घटाइदिउँ दाइ आज।
त्यसमा पनि 5,000 नेगोसिएबल। ल विमल भाइको तर्फबाट 5,000 नेगोसिएबल गरेर 3,65,000 मात्रै फिक्स प्राइस। ल 3 पैसा सुपर फ्रेस, विमल भाइले पनि चलाएर हेरेको छ यो बाइक।
365मा यो
कुनै कम्प्लेन भयो भने म फुल्ली रिपेयर गरेर पठाइदिन्छु। यो जतिको फ्रेस बाइकै छैन, यति लटमा एकदमै जतनले चढेको बाइक, ओरिजिनल पेन्ट, टायर नयाँ, सोरुमकै नयाँ टायर छ अहिलेसम्म।
भनेको 365मा आयो होइन।
3.65मा आयो विमल, अब 70 फिक्स प्राइस भने हो, त्यो चाहिँ 5,000 विमल भाइको तर्फबाट 5,000 घटाइदिएको।
र कोही एक्सचेन्ज सेक्सचेन्ज गर्नुभयो भने पनि आउनु होला।
एकदम विशेष प्राथमिकता छँदैछ एक्सचेन्जको लागि त।
र सर र हामीले पछाडिबाट पनि देखाइदियौँ हामी है, यो पनि भयो।
हुन्छ हुन्छ
र हामीसँग त्यता पनि छ है
हजुर, छ दुई चारवटा यता पनि छ, हेरौँ न। बाइकहरू त अहिले अलिक कम कमै छ, अहिले गाडीतिर अलिकति फोकस हुनाले अब बाइकहरू अहिले अब अलिक कम कमै छ।
के अरे यो कतिसम्म आयो?
यो RN5 V1 हो, यो सुपर फ्रेस कन्डिसनमा। तपाईँको यो साइलाइटहरू एक दुईवटा हाल्नुपर्ने छ, त्यो हजुर हालेर म दिन्छु। त्यो एउटा लिभर फेर्नुपर्ने छ, त्यो पनि अहिले भर्खर अपडेट भएको बाइक हो। यो धेरै कुद्या पनि छैन, 50,000 समथिङ कुद्या छ।
हजुर
एकदम राम्रो छ, इन्जिन साउन्ड चाहिँ एकदम स्मुथ छ यसको। आएर हेर्नु, चलाएर हेरेपछि त्यो V1 चढ्ने मान्छेले चाहिँ एकदम चित्त बुझिहाल्छ। यो चाहिँ जम्मा आयो 85,000मै आयो।
कतिसम्म आयो? 40 लट होइन।
हजुर 40 लटको 85। लट वाइज चाहिँ कुनै कुनै बाइकहरूमा चाहिँ अलिकति कन्डिसन वाइज पनि डिपेन्ड हुन्छ, त्यो भएर हो। एकदम फ्रेस कन्डिसनमा छ बाइक त्यही भएर।
र अर्को यतापट्टि छ नि हामीसँग दाइ।
हजुर यो KTM RC 200 हो यो 65 लटको किलोमिटर वाइज त्यो 32-33 हजार रनिङ होला।
हजुर
यो 2014कै होला, 2014को हो। टायर सायर नयाँ छ, यो एकदम सुपर। यो बाइक तपाईँको इन्जिन साउन्डहरू केही छैन। ठुलो बाइक चाहिँ इन्जिन साउन्ड फ्यानहरू चेकअप गरेर लिनुपर्ने हुन्छ।
हजुर
हामीले राख्दा नि अब तपाईँहरूले लिनुभन्दा अगाडि त हामीले फुल लगानी गरेर राख्ने हो, त्यसमा अब 2-5 हजार 10 हजार बाइक हेरेर अब त्यो प्रफिट राखेर काम गर्ने हो हामीले पनि। त्यो हुनाले अब हामीसँग नि फ्रेस फ्रेस बाइकहरू हामीले पहिले लगानी गरे हुनाले पुरै फ्रेस बाइकहरू मात्रै उठाउँछौँ हामीले। ठुलो बाइकहरू भने चाहिँ अब फ्रेसै हुन्छ सबै बाइकहरू। तपाईँको यो चाहिँ आयो तपाईँको 2,30,000मै आयो पनि फिक्स प्राइस। ल 2,30,000मा सुपर फ्रेस बाइक छ।
फिक्स प्राइस है।
अब आउनु त अलिकति माथि लटको अलिकति सस्तोमा नै आउँछ, अब कन्डिसनहरूमा डिपेन्ड हुनुपर्छ कुनै कुनै बाइकहरू चाहिँ।
र हामीसँग यो यतापट्टि छ है एफजेड,
हजुर, यो FZ V2 अहिले मार्केटमा एकदमै क्रेज, एकदमै रुचाइएको बाइक हो यो। यो FZ V2 हो, 76 लटको, यो 2016 मोडलको। यो फाइनेन्सकै नाममा छ, यो सिङ्गल ओनर बाइक हो। किलोमिटर वाइज कति 30,000 समथिङ, 28-30 हजार रनिङ होला। यो चाहिँ तपाईँको आयो 1,50,000। टायर हिजो मात्रै हालेको छ अगाडि पछाडि नै, पछाडि अगाडिको चाहिँ अलिकति अगाडि हाल्यो, पछाडिको चाहिँ हिजो मात्रै हाल्यो। सुपर फ्रेस बाइक।
अर्को उतापट्टि छ नि।
हजुर, यो 95 लटको 2018 मोडलको। यो चाहिँ फाइनेन्सको नाममा छ। जसले लिनुहुन्छ फर्स्ट फोटो, जसले लिनुहुन्छ उहाँको नाममा फर्स्ट फोटो आउँछ। किलोमिटर वाइज 15,000 रनिङ छ। त्यो साइडलाइटहरू एक दुईवटा बनाउनु पर्ने छ, त्यो रिपेयर गरेर पठाइदिन्छु म। त्यो आज मात्रै अपडेट भयो। यसको पनि टायर नयाँ, पछाडिको टायर नयाँ फेरेछ, तपाईँको फ्रेस छ बाइक। जसले लिनुहुन्छ उहाँको नाममा सिङ्गल ओनर, हजुरले नयाँ लिएको जस्तै हो, खर्च गर्नुपर्ने केही पनि छैन।
हजुर,
अब यो चाहिँ आयो 1,85,000 रुपियाँ फिक्स प्राइस, 1.85मै आयो हजुरको।
1.85मा। र उतापट्टि छ नि अर्को हामीसँग
हजुर, यो होन्डाको XR, यो चाहिँ अलिकति थन्केर बस्यो। यो अब अलिकति हेभी बाइक हो, अब अलिकति जो पायो उसले चढ्नुहुन्न, अब ठ्याक्क महत्त्व बुझ्नेले चाहिँ चढ्ने हो। यो चाहिँ सिङ्गल ओनर बाइक हो, 12,000 किलोमिटर रनिङ, 109 लटको 2019 मोडलको हो। यो पछाडिको टायर नयाँ छ, अगाडिको टायर नयाँ छ, फर्स्टचोटि मैले फेरेको हो। तपाईँको एउटा अगाडिको त सोरुमकै छ, पछाडिको चाहिँ नयाँ हो होइन। यो पछाडिको मात्रै हो गाडी यसको फेरेको चाहिँ। यो तपाईँको 12,000 कुदेको बाइक मात्र योचोटिको चाहिँ बम्पर अफर 4,20,000मै आयो, 4.20मै आयो बम्पर अफर योचोटि चाहिँ।
4.20मै आयो। र उतापट्टि हामीसँग यो छ नि
हजुर, रेजेट एमाको रेजेट आर हो यो डिस्क ब्रेकमा। यो चाहिँ हजुरको अब नयाँमा त अहिले जेट आर भएर नयाँ अप्सनमा आएको छ। अब यो चाहिँ तपाईँको 2000 कति 95 लटको, यो 2018 मोडलको होला यो समथिङ। यो सिङ्गल ओनर, यो पनि जसले किन्नुहुन्छ उहाँकै नाममा आउँछ। फाइनेन्सको बाइकहरू चाहिँ अब हामी चाहिँ अब अरूले चाहिँ एउटा फोटो टाँसेर टाँसिदिन्छौँ। अब पछि बेच्दाखेरि हजुरलाई 5-10 हजार डिफ्रेन्ट हुन्छ, किनकि वान ह्यान्ड मैले झिक्या हो भन्ने हुन्छ होइन। यो तपाईँको फाइनेन्सको नाममा चाहिँ सिधै फोटो आउँछ। यो अलिअलि नर्मल स्क्र्याचहरू छ, यसो स्टिकरहरू लाएर पठाइदिनुहुन्छ, यतिकै लानुभयो भने हुन्छ। यतिकै लानुभयो भने तपाईँलाई योचोटिको भिडियोमा मात्र 1,10,000 मात्र, 95 लटको सिङ्गल ओनर, सिङ्गल ओनरै तपाईँ हुनुहुन्छ किन्ने मान्छे।
95 लटको है। र हामीसँग कार पनि छ है दाइ।
हजुर, गाडी छ, यो स्विफ्ट छ। अब अहिले तिनवटा गाडी छ, एउटा 2000 मोडलको सेन्ट्रो छ, आज बेलुका आइपुग्छ।
हजुर
2000 मोडलको, 2002 को पनि थियो, आज भर्खर सेल गरेँ अहिले विमल भाइकै अगाडि।
हजुर
अब यो तपाईँको 2005 मोडलको, 2005 मोडलको सेन्ट्रो हो। अर्को सेन्ट्रो 7को गयो, त्यसको येल्लो व्हिलहरू, जेटेक्सको टायर एकदम हालेर सबै उगाएछ। गाडी ठोकमार केही खाएको छैन, गाडी एकदमै फ्रेस छ।
हजुर,
हजुरले आएर चलाएर हेर्न सक्नुहुन्छ, फुल मोडिफाईमा हो। यो तपाईँ किलोमिटर वाइज 68,000 रनिङ छ, एकदम सुपर फ्रेस छ गाडी, एक रुपियाँ खर्च गर्नुपर्ने छैन। मैले फुल रिपेयर गरेर तपाईँको Mobil servicing A to Z full up to date गरेको छु। तपाईँको यसको प्राइस चाहिँ अब हामीले राखेको चाहिँ 9,50,000 हो। त्यसमा पनि विमल टिभी सब्सक्राइबरलाई म स्पेसल डिस्काउन्ट गरेर पठाइदिउँ।
यो भिएक्सआई होइन त कति मोडल?
भिएक्सआई हजुर, यो तपाईँको 2005 मोडलको हो, 2005 मोडलको विमल टिभी सब्सक्राइबरलाई चाहिँ एकदम विशेष प्राथमिकताका साथ म डिस्काउन्ट गरेर 9.50मा पनि डिस्काउन्ट गरेर पठाइदिन्छु।
9.50मा नि।
हजुर, डिस्काउन्ट हुन्छ। अब अर्को एउटा भिटारा छ हामीसँग, त्यो अब अहिले पेन्टमा छ, भोलि निक्लिन्छ त्यो पनि।
हजुर हजुर
तपाईँको अर्को एउटा 2000 मोडलको सेन्ट्रो छ, तपाईँ कल गर्न सक्नुहुन्छ। बाइकहरू पनि हामीसँग 3-4वटा अपडेट हुँदैछ, अहिले दुईवटा सोनाखात गर्न गएको छ।
हजुर।
तपाईँको दुईवटा बाइक अब अहिले चाहिँ फाइल बिलबुकै लानुपर्ने हुनाले सोनाखातमा यतातिर छ दुईवटा बाइक। एउटा 106 लटको FZ V3 छ, त्यो तपाईँको 2,20,000सम्म आउँछ सिङ्गल ओनर बाइक। अहिले भित्रको यसो अलिअलि भएको हेरौँ न।
र हामी यसको बारेमा भनिदिनु दाइ।
अब यो चाहिँ तपाईँको 200 हो, यो पुरानो मोडलको 200 एकदम बलियो हुन्छ, 28 लटको हो। यो सुपर फ्रेस टायरहरू पनि देखाइदियो, हिजो भर्खर नयाँ टायर हालेर पछाडि पनि। यो मात्र 65,000, त्यसमा पनि 3,000 डिस्काउन्ट यो ल 62,000मै आयो।
65
यो 28 लटको टायर सायर नयाँ, इन्जिन सिन्जिन सुपर फ्रेस।
62,000। र अर्को
यो तपाईँको कति 44 लटको RTR हो, यो 160 हो। यो सिङ्गल डिस्कमा हुन्छ। यो टायर दुइटै अगाडि पछाडि नयाँ छ, इन्जिन मैले हिजो मात्रै रिपेयर गरेर राखेको, फुल फ्रेस कन्डिसन, ब्याट्री नयाँ, वायरिङ नयाँ छ। यो तपाईँको आयो 70,000 भने यो चाहिँ 3,000 डिस्काउन्ट।
यतापट्टि छ हामीसँग
हजुर, यो 49 लटको 150 हो, 2012 मोडलको होला यो। यो तपाईँको टायर अगाडि पछाडि नयाँ छ, यो 90,000 मात्रै आयो।
90,000मा।
हजुर,
र यतापट्टि अर्को हामीसँग स्कुटर
यो होन्डाको एभिएटर हो, यो चाहिँ अब अहिले मार्केटमा एकदमै डिमान्ड भएको, स्कुटरमा एकदमै डिमान्ड भएको हो। यो तपाईँको होन्डाको एभिएटर 58 लटको 2013 मोडलको होला यो। यो तपाईँको आयो 90,000मै आयो, एकदम फ्रेस छ, अगाडि पछाडि टायर नयाँ, एकदम सुपर फ्रेस, बुढो मान्छेले चढ्नु भएको स्कुटर हो, हिजो मात्रै अपडेट भयो, एकदम 90,000मै आयो।
90,000, 58 लटको है।
हजुर, 58 लटको।
र परपट्टि छ हामीसँग
हजुर, यो सिक्ने हेर्नको लागि 32 लटको प्लेजर, यसो सिक्ने हो नि, अब हजुरको अलि टाइम सिकेर आफ्नो हात पर्फेक्ट भइसकेपछि हामीलाई दिँदा नि हुन्छ। यो तपाईँको 58 लटको 32 लटको प्लेजर हो। यो 32 लटको प्लेजर आयो तपाईँलाई मात्र 35,000मा।
35,000मा।
हजुर,
र अर्को हामीसँग एफजेड
हजुर, 38 लटको एफजेड यो पालिको भिडियो, यो पनि अब दुईवटा भिडियो भएपछि अब स्पेसल अफरमै आइहाल्छ। यो पनि मात्र 70,000मा आयो।
38 लटको
38 लटको एफजेड 70,000 मात्र।
तिनवटा रहेछ है भिआर।
हजुर, भिआर तिनवटा छ। अब यो चाहिँ अहिले भिआरको चाहिँ डिमान्ड अलिकति कम छ। अब चाहिँ अब भिआरहरू चाहिँ अब अलिकति अब मेन्टेनेन्सहरू फुल मेन्टेनेन्समा हुन्छ भने चाहिँ हाम्रो तपाईँको सबैको टायर नयाँ, अगाडि पछाडि सबैको टायर नयाँ हाल्ने हो मैले होइन। तपाईँको सेल्फ स्टार्ट बाइकहरू हो, अब अलिअलि केही मेन्टेनेन्स गर्नुपर्ने छ भने म गरेर पठाइदिउँला। भिआरहरू अब राख्दा राख्दैन, अब थन्क्याएर राख्ने कुरा होइन, चाहिँ युज गरिरहनु पर्ने कुरा हो। अब योचोटिको भिडियोमा चाहिँ अलिअलि घाटा खाएर दिने 95,000मा छानी छानी तिनवटा भिआर 95,000 मात्र, 95,000। त्यसमा नि अलिअलि मेन्टेनेन्स गर्नुपर्ने छ भने म गरेर पठाइदिन्छु।
यतापट्टि अर्को छ हामीसँग
हजुर, यो 223 सिसी 220 सिसीको भिआर 95 लटको, यो तपाईँको आयो 2,25,000 मात्र। 2018 मोडलको भिआर 2,25,000मा। अब अहिले यसको नयाँ प्राइस त 5.5 लाखै पुगिसक्यो। ठ्याक्कै यो पनि जसले महत्त्व बुझ्नुहुन्छ, यो अब डट बाइकहरू चाहिँ जो पायो उसले लिनुहुन्न, जसले महत्त्व बुझ्नुहुन्छ उहाँहरूले लिने हो।
र अर्को हामीसँग यतापट्टि छ है दाइ,
हजुर, यता छ यो 48 लटको, यो 2011-12 मोडलको होला सिबिजेड एक्सट्रिम। यो तपाईँको यसको प्राइस चाहिँ अब 65,000 मात्र, 65,000मा आयो।
उतापट्टि
त्यसमा पनि 2,000 डिस्काउन्ट गरेर 63,000मै आयो।
31 लटको एनएक्स
हजुर, 31 लटको एनएक्सी, अब यसको प्राइस राखेको त अब तपाईँको हामीले कोटेड गरेको प्राइस त 60,000 हो। योचोटिको भिडियोमा 8,000 डिस्काउन्ट 52,000मै आयो।
है।
एकदम फ्रेस छ, सेल्फ स्टार्ट हो, तपाईँको एनएक्सी हो, स्प्लेन्डर एनएक्सी। अब मुनि लटको बाइकहरू यसो काम साम गर्नलाई हरेक कुराहरूमा कम्फर्ट हुन्छ।
र आज चाहिँ यसो अलिकति सस्तो खालको।
हजुर, सस्तो खालको बाइकहरू पनि छ, अहिले अपडेट भइरहेछ।
हजुर
हजुर, यो चाहिँ 18 लटको हो। यो चाहिँ तपाईँको लिबिडो हो, एमाको लिबिडो हो। यो चाहिँ तपाईँको अब यो चाहिँ अचम्मको बाइक छ, यो तपाईँको one hand single owner bike हो। यो तपाईँको अहिलेसम्म विश्वास पनि नलाग्ला हजुरलाई, सिल प्याक इन्जिन छ अहिलेसम्म। यो जम्मा किलोमिटर पनि धेरै कुदेको छैन। यो अहिलेसम्म तपाईँको जम्मा कति 62,000 कुद्दैछ। यो चाहिँ अब ठ्याक्क जसले चढ्ने हुने, मैले पनि चलाएर हेरेँ यो बाइक होइन, तपाईँको यति फ्रेस छ कि अब तपाईँको यो 18 लटको बाइक अहिलेसम्म सिल प्याक इन्जिन, कर पुरै अपडेट छ। त्यो ओरिजिनल सोरुमबाट जस्तो पेन्ट आएको त्यस्तै पेन्ट हो अहिलेसम्म, रिपेन्ट हानेको छैन, त्यति फ्रेस छ। अब यो चाहिँ यो पालिको भिडियोमा ठ्याक्क महत्त्व बुझेर आउनु मान्छेलाई चाहिँ जम्मा 45,000मै आयो।
45,000
हजुर, जम्मा 45,000। त्यसमा पनि म अलिकति नेगोसिएबल गर्दिनँ ल यो बाइकमा चाहिँ।
कति 40,000 सम्म दिने,
ल 40,000मै आयो ल। योचोटिको भिडियोमा विमल भाइले भनिहाल्यो 40,000मै आयो। सुपर फ्रेस हो यो त, फेरि जसले महत्त्व बुझ्नुहुन्छ उहाँले मात्रै लिनुहुन्छ। अहिलेसम्म जस्तो सोरुमबाट आएको त्यही पेन्ट छ। तपाईँको टायर अगाडि पछाडि दुइटै नयाँ छ, टक्क आनन्दको चट्ट परेको बाइक छ यो त।
जे होस् राम्रो रहेछ।
राम्रो, एकदमै राम्रो छ यो त।
सिङ्गल ह्यान्डमा
सिङ्गल ओनर, अहिलेसम्म single owner, seal pack engine, 18 लटको बाइक सिङ्गल ओनर,
सिक्नलाई एकदम।
एकदम सुइटेबल हुन्छ। सिक्न पनि तपाईँ अलिबार चढ्नुहोस्, फेरि अब तपाईँलाई ल्याउनु पऱ्यो भने 2-5 हजार घटाएर फेरि मैले राखिदिइहाल्छु नि, त्यसको लागि टेन्सन लिनै पर्दैन नि। दाजुभाइ अटोको प्राथमिकता भनेको त्यही त हो नि।
र अर्को हामीसँग छ यतापट्टि
हजुर, टेकेन, यो चाहिँ बम्पर अफरको बाइक हो, यो आजको भिडियोको बम्पर अफरको बाइक यो एउटा पनि हो। यो तपाईँको 2019 मोडलको 106 लटको है। टेकेनहरू चाहिँ अलिकति किनबेच अलिकति स्लो हुन्छ, अब मार्केटमा महँगो छ, अब यसको 4 लाख छ सोरुम प्राइस। अब अहिले चाहिँ यो भिडियोमा सिङ्गल ओनर हो, यो पनि सिङ्गल ओनर हो, धेरै कुदिया पनि छैन। यसको पनि साउन्ड सुनाएको, साउन्ड एकदम फ्रेस छ, धेरै कुदिया पनि छैन। 8,000 9,000 8,600 किलोमिटर रनिङ छ। यो तपाईँको एकदम फ्रेस छ बाइक। यो तपाईँको आयो मात्र बम्पर अफर 2 लाखमा, 2 लाखमा एकदम।
2 लाखमा है। यसको त्यति रिसेल त खासै
रिसेल चाहिँ अहिले छैन, अब सोरुममा त तपाईँको 4 लाख छ यसको प्राइस, अझ 2 लाख घट्यो तपाईँको।
हजुर
अब 106 लाखको एक वर्ष कुदेको बाइक मार्केटमा एक वर्ष कुदेको बाइक 2 लाख घट्यो, आधी प्राइस आयो, आधी प्राइसमा तपाईँहरूले पाउनुभयो, 2 लाखमै आयो एकदम।
2 लाखमा आयो। हामीसँग के आज अपडेट यति नै हो नि कि अरू थोरै केही छ?
अपडेट छ, एउटा तपाईँको 84को एनएस आउँदैछ, एउटा 106 लाखको एफजेड भित्री छ, त्यहाँबाट गएर एउटा ड्यु आउँछ होला अहिले बेलुकासम्म, 3-4 अपडेट हुन्छ। अब जानकारी भइहाल्छ नि हजुरलाई फेरि नेक्स्ट भिडियोमा भइरह्यो रहिरह्यो भने 3-4वटा छ, हजुरले फोन गर्न सक्नुहुन्छ। गाडी दुईवटा, यो एउटा भयो, दुईवटा गाडी अपडेटै छ, हजुरले फोन गर्नुहोस्, के आछ भनेर हुँदाखेरि हामीसँग आएको अपडेटको हामी जानकारी दिइहाल्नेछौँ। अब जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई चाहिँ सबैलाई एकदम धन्यवादै दिनुपर्छ। अब यतिन्जेलसम्म भिडियो हेरेर माया साथ सपोर्ट दिइरहनु भएको छ आजको दिनसम्म, आगामी दिनहरूमा पनि दिनुहुनेछ भन्ने एकदम अपेक्षा राख्दछु। साथै अब केही कुरा हजुरलाई चित्त बुझेन भने आउनुहोस् भन्नुहोस् हामीलाई होइन, अब हामीलाई पनि नभनी थाहा हुँदैन होइन। अब यस्तो उस्तो भनेर बाहिर भन्दै हिँड्नु, कमेन्ट गर्नु, यताउता गर्नुभन्दा पनि हजुरलाई चित्त नबुझेको कुरा चाहिँ हजुरले हामीलाई भन्दाखेरि बेस्ट हुन्छ। साथै अब कन्डिसनको कुराहरूमा आज यो भयो भोलि यो भयो भन्दा पनि बरु हजुरहरूको चिने जानेको मान्छे, किनकि हामीले त फुल रिपेयर गरेर फुल कन्डिसन राख्ने मेरो आफ्नै वर्कसप पनि छ होइन। त्यसमा पनि हजुरलाई केही डाउट लाग्छ भने कुनै एउटा चिनजानको मिस्त्री कुनै लिएर आएर या थाहा भएको मान्छे आफूले सदाबार सर्भिस गरिरहने ठाउँको मान्छे एउटा लिएर आएर एकचोटि राम्रोसँग हेरेर चेकअप गराएर लान सक्नुहुन्छ हजुरले, त्यसको लागि कुनै प्रब्लमै भएन भन्दै आजको भिडियोबाट म होजेल पर्न चाहन्छु। हस्त नमस्ते।